गाइस, म चाहिँ यता हेर्न सक्नुहुन्छ, यसरी बिहान बिहान उठेर बुढाले पकाएको खाना हेर्न सक्नुहुन्छ गाइस। मैले चाहिँ बुढाले पकाएको खाना खाँदैछु, हेर्न सक्नुहुन्छ। मेरो बुढाले चाहिँ बिहानै उठेर एकदम टक्कसँग खाना, दाल साल, साग तरकारी सबै पकाएर हेर्न सक्नुहुन्छ, रेडी बनाएर। चाहिँ बिहान उठेर मुखसुख धोएर अब खाना लागेको गाइस, हेर्न सक्नुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ, यस्तो माया गर्ने बुढा गाइस, को कोले पाउनु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ।
Thank you.
म चाहिँ बिहान उठ्नु मात्रै पर्छ, खाना मुखमै आउँछ गाइस। अब म चाहिँ खाना खाँदैछु गाइस, म चाहिँ अब खाएँ ल। खाना पकाउन कस्तो लागिरहेछ बाबा?
रमाइलो।
यता हेर्न सक्नुहुन्छ गाइज, मेरो बुढाले चाहिँ खाना पकाउँदैछ। आज चाहिँ मलाई अल्छी लागिरहेछ खाना पकाउन, अनि ऊ चाहिँ खाना पकाइरहेछ, हेर्न सक्नुहुन्छ। बिहानको खाना यसरी पाक्दैछ गाइस। यता चाहिँ दाल पकाउँदै हुनुहुन्छ अनि उता चाहिँ साग बसाल्नु भएको छ, हेर्न सक्नुहुन्छ। ल, को कोसँग छ यस्तो माया गर्ने बुढा, कमेन्ट गर्नु होला गाइस। हेर्न सक्नुहुन्छ, खाना पकाउँदैछ। अहिले चाहिँ उसले अदरक लसुनको पेस्ट कुटिरहेछ गाइस, हेर्न सक्नुहुन्छ खलमा। अनि उता चाहिँ साग बसालेको छ, साग हेर त ओइ। अब चाहिँ उसले साग चलाउँदैछ हेर्नु। ले अब चाहिँ उसले मसलाहरू हाल्दैछ, हेर्न सक्नुहुन्छ।
यो हल्दी।
हल्दी हाल्दैछ गाइज।
यो अलिक खोर्सानी।
यता खोर्सानी नै हाल्दैछ, हेर्न सक्नुहुन्छ।
यो मसला।
मसला ससला सब हाल्दैछ, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मिठो बनाएर खुवाउने अरे।
अलिक तेल हालिदिनु पर्यो।
तेल चाहिँ माथिदेखि हाल्दैछ उसले। अनि अन्डा पनि पका ल बाबा।
ल।
हामी चाहिँ इटहरी गइरहेछौँ गाइस। नि बाबा, दुईजना बुढाबुढी। अनि हामी घर पनि जान्छौँ गाइस। अहिले चाहिँ हामी बाटोमा छौँ, हेर्न सक्नुहुन्छ बाटो पुरै खाली। आज स्याटरडे हो नि त गाइस, अनि बाटो पुरै खाली छ। आज सबैको छुट्टी हो नि त। हामी चाहिँ इटहरी गइरहेछौँ गाइस, अनि घर पनि जाँदैछौँ।
खनारमा छौँ गाइज, खनार पुग्यौँ। अनि यो चाहिँ उतो बुढी झर्ना जाने बाटो, यता चाहिँ आज बजार पनि रहेछ, हेर्न सक्नुहुन्छ बजार आज। आज के बार हो? स्याटरडे, आज शनिबार चाहिँ उतो बजार लाग्दो रहेछ, हेर्न सक्नुहुन्छ बजार लागिरहेछ पुरै। मान्छेहरू अलिअलि भेला भएको छन्। अनि यता चाहिँ पूर्वाञ्चल क्याफे हेर्न सक्नुहुन्छ गाइस। ल अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामी इटहरी पुगिसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ इटहरी। ल अब चाहिँ हामी इटहरी पुगिसक्यौँ गाइज। यहाँ चाहिँ हल्का चोकमा मलाई काम थियो। कस्तो मजाले झुन्डाएको छ हौ त गमलाहरू त, आमामामा। म चाहिँ यहाँ लुगा सिलाउन आएको थिएँ गाइज, हेर्न सक्नुहुन्छ लुगा, यता हेर्नुहोस् लुगा। म चाहिँ लुगा सिलाउन आएको थिएँ गाइज, मेरो दाइको बिहे हुँदैछ नि त, अनि त्यही बिहेमा लाउनलाई लुगा सिलाउन आएको छु। हेर्न सक्नुहुन्छ मेरो बुढाले लाँदैछ यति लुगाहरू। हामी चाहिँ आरसिटीमा लुगा सिलाउन आयौँ गाइज, हेर्नुहोस् त्यहाँ माथि जाँदैछौँ। हामी चाहिँ लुगा सिलाउन आएको छौँ गाइज, त्यस्तो विराटनगरदेखि इटहरी हेर्न सक्नुहुन्छ। यता यता हेर्न बाबा, हामी दुईजना हेर्न सक्नुहुन्छ पुरै धुलै धुलो भएर आएको छौँ। यस्तो धुलोमा र पनि आएरै छाड्यौँ, किनकि म जहिले यहीँ सिलाउँछु नि त, इटहरीमै सिलाउँछु म जहिले। कपाल पनि कस्तो बिग्रियो आज, धोएको नधोएको बराबर धुलै धुलो भयो। यो बाटोमा त झन् अब धुलो छ बनाउँदै गर्दा, यता बनिरहेछ नि त नि। अनि अहिले चाहिँ हामी कुरिरहेछौँ, कपडाहरू सबै छेक्नुपर्छ। अनि यहाँदेखि कपडा छेकेर घर जान्छु। घरमा चाहिँ मेरो सामानहरू लिनुपर्ने छ, किनकि हामी बिहेमा जान्छौँ नि त, त्यही भएर लुगाहरू लिन गइरहेको छु घरमा। अनि घरदेखि फेरि लुगासुगा लिएर फेरि विराटनगर जान्छु गाइज। यस्तै हो हामी त यस्तै हो नि ब्रो, के भन्छ नि बिर्सेँ कि त्यही कुर्दा कुर्दा अल्छी लाग्यो। यो चाहिँ आरसिटी मार्केट गाइज। लुगा किन्दैन बाबा? ओ लुगा किन्दैन? हेर त क्या दामी दामी लुगा छ, लुगा किन्दैन? चुरा बिहेको सामान। यहाँ चाहिँ माथि चाहिँ जिम पनि छ गाइज, प्लानेट जिम।
यसमा खतरा सिलाउँछ लुगा सुगा, हेर्न सक्नुहुन्छ। लुगा कसलाई बेहुलीको लागि चाहिएको छ, यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् कस्तो राम्रो छ यो लेहेङ्गा चोली, कस्तो राम्रो छ नि बाबा यो लेहेङ्गा। किन्दैन किन्दैन, योसँग हिँडेपछि केही किनिदिँदैन, उल्टै मलाई नै किन्नुपर्छ।
के गर्ने त कुनै पसल खोल्ने परेसान।
त्यसको हो।
ए त्यसकै हो।
यहाँ लुगा किनेको छु त म। हामी चाहिँ पुरै घुमिरहेछौँ आरसिटी मार्केट। चुरा किन्दैन बाबा? ब्याग स्याग। हामी चाहिँ साडी सिलाउन आयौँ, तर भित्रको त्यो अस्तर के के हुन्छ त्यो चाहिँ ल्याएनौँ। यहाँ चाहिँ अब पेटीकोट अस्तर के के हुन्छ सबै थोक किन्नुपर्छ
यो किन्नु पर्यो।
ट्राभल गर्दाखेरि। उता हौ उता, यता खोलहरूमा त छ
140ले चाहिँ पर्छ है बहिनी।
यो सबै पर्दा। यो चाहिँ एकै ठाउँ सब थोक पाइन्छ गाइज।
हो।
पर्दाहरू यस्तै कलर थियो नि।
यो के हो?
पेटीकोट हौ।
कुन कलर?
मेरो साडीहरू कस्तो कलर छ त्यस्तै कलर।
एउटा
यो चाहिँ चोलो, यो चाहिँ रेडिमेड चोलो हो।
फोकटिया चोलो।
तैँले लाउने होइन त नि, म लाउँछु त नि। लु
हेर्नुहोस्, रेडिमेड चोलो छान्दैछ।
यसको कति हो दाम अङ्कल? 2000। ठ्याक्क सिलाउने जस्तो दाम। के छ हौ? Pink colour. यसको पनि त्यति नै होला, 1300-1600। यो त अलिक मोटो छ हौ। यो चौबन्दी हेर्न सक्नुहुन्छ, चौबन्दी। यसको किन सस्तो हौ? हामी चाहिँ सामान किनेर अब जाँदैछौँ गाइज। यता हेर त बाबा, त्यो मेरो सामान बोक्ने मान्छे। पर्दाहरू खतरा छ।
एउटा
अब चाहिँ हामी फर्किँदैछौँ गाइज। मोमो खान मन लाग्यो एकदमै, अनि हामी चाहिँ मोमो खान जाँदैछौँ।
सक्नुहुन्छ मोमो कर्नर। यो चाहिँ इटलीको फेमस मोमो गाइज, हेर्न सक्नुहुन्छ मोमो कर्नर, मोमो कर्नर। लो कहाँ आइस, कहिले बनाएछ यो पेन्टिङ? यो पेन्टिङ बनाएर राम्रो देखिरहेछ नि।
ए कहिले बनायो? अहिले हेर्दैछु।
पहिला आउँदा त थिएन यो त। ऊ यहाँ त उहिलेदेखि आएको हो नि त। कति भयो होला हौ, 5-6 वर्ष भयो होला सायद म यहाँ आएको। यता हेर, ओइ कहाँ आइस?
मोमो खान।
हामी चाहिँ अब मोमो खाँदैछौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ झोल, यसरी झोल हाल्छौँ, यसरी यसरी यसरी, खै झोल, यसरी झोल अझै
भयो।
ल यसरी झोल हाल्छौँ गाइज, हेर्न सक्नुहुन्छ।
अनि यो चाहिँ पिरो।
यो त मलाई नै लाउने रहेछ हौ। यो चाहिँ पिरो गाइज, यसरी पिरो हाल्छौँ फेरि। पहिला म र रोजिना कति आउँथ्यौँ यहाँ डेली।
त्यस्तो फकट्या साथी। ए
मोमो हेर्नुहोस्, अब मोमो खाँदैछु म। यमी यमी मोमो गाइज, यो झोल मोमो। यहाँको मोमो चाहिँ एकदम टेस्टी हुन्छ गाइज, तपाईँहरू पनि खान आउनु होला मोमो कर्नर। भित्र तातो हुन्छ फेरि।
मामाको गरेको रहेछ,
मैले त मुखमै अट्दैन हौ।
सानो काट्ने। यो अचार टमाटरको मात्रै बनाउँछ। यो अचार के के बनाउँछ?
म चाहिँ यसरी काटेर खान्छु मोमो। म चाहिँ मोमो यसरी नै काटेर खान्छु, किनकि गोटै मेरो मुखमा अट्दैन। अहिले चाहिँ फेरि गोटै खानु।
मैले मनी काटेर खान आँटेको आज गाइस।
झोलवाला मोमो।
अहिले घरमा मम्मी भेट्छ।
अब यसरी खाएपछि त भात कहाँ खाइन्छ त, गोटैवाला खान्छु। हेर्नुहोस् त, यस्तो ठुलो मुखमै अट्दैन।
नर्मलै।
अनि मोमो खाइछु, यसरी कोक पनि खान्छु म, हेर्नुहोस्। पेट भर गया। ल अब हामी अब मोमो खाएर निस्क्यौँ, अब चाहिँ घरतिर लाग्दैछौँ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ गाइज। उता घरतिर घर पुगेर सामानहरू लिन्छु अनि फेरि निस्किन्छु विराटनगर। अब चाहिँ बुढी खोला पुग्यौँ। यो चाहिँ बुढी खोला हेर्न सक्नुहुन्छ। यता यता मान्छे नि जलाइरहेछ हेर्नुहोस्। मरेपछि आउने घाटै हो गाइज नि, हेर्न सक्नुहुन्छ बुढी खोला। बुढी खोला कटेर बलिया आयौँ। अब हामी चाहिँ गोठगाउँ पुगे गाइज। अब हम घर पहुँच गया। लु अब चाहिँ घर पुगे, हेर्न सक्नुहुन्छ मेरो घर। ल हामी चाहिँ अब घर पुगे गाइज, हेर्न सक्नुहुन्छ। लाइट बाल्छु। ओइ पुरै को बस्छ हौ, पुरै पढे लेखेको छ त।
तेरो दाइ सुत्छ। तेरो दाइ। आयो।
हेर्न सक्नुहुन्छ गाइज, मेरो दाइको बिहे छ।